झर्ना चाहिँ यस्तो रहेछ है, यस्तो बाटो जानुपर्ने चाहिँ। यहाँको पहिरोले सबै भत्काएछ, अस्तिको पानीले बाढी पहिरोले सबै भत्काएर चाहिँ बाटो यस्तो बनाएर रहेछ अहिले, देख्न सक्नुहुन्छ। यस्तो बाटो चाहिँ हामी झर्ना जानुपर्ने हुन्छ यताबाट है। झर्ना चाहिँ ऊ माथि छ, यहाँ छ झर्ना चाहिँ है।
Hello everyone, lots of people, welcome and welcome back to the channel. It's me Tasmit Tamang Vlogs, new day new vlog को साथमा फेरि पनि हाजिर भइसकेको छु। अनि आज चाहिँ हाम्रो धनकुटाको हिलेको पार्ट 2 है, हाम्रो ट्राभलको पार्ट 2। अनि आज चाहिँ हामीले ग्यारेजमा बाइक बनाउनु दिएको छौँ, थोरै सर्भिसिङ अनि गाडीहरू यसो धुपो गरेको छौँ है। अनि अहिले चाहिँ साथीले म ग्यारेज जाँदैछौँ। अघि ग्यारेजमा बाइक चाहिँ छोडिदिएका छौँ, अब ग्यारेज जाने, बाइक उठाउने। अनि एउटा घुम्ने ठाउँ छ है, ब्रिटिसले बनाएको अरे, अलिक म्युजियम जस्तो छ अरे कि, यहाँबाट माथि हामी घुम्न जान्छौँ त्यहाँ चाहिँ है। तपाईँहरूलाई देखाउँछौँ के कस्तो हुन्छ, हेर्नु होला अन्तिमसम्म। च्यानल गर्नुहुन्छ भने सब्सक्राइब गर्नु होला। हाम्रो बाइक यहाँ टक्क रेडी भइसकेको छ।
बुद्ध चोकबाट हामी लाग्यौँ। अब हामी त्यो रिसर्च सेन्टर छ अरे, एउटा रिसर्च सेन्टरमा जाँदैछौँ घुम्न। त्यहाँनिर के के चाहिँ रिसर्च हुँदो रहेछ, एउटा फर्म अरे, एग्रिकल्चर खोइ के रिसर्च सेन्टर अरे, राम्रो छ अरे, पहिले ब्रिटिसको जमानाको। हामी त्यो हेर्न जाँदैछौँ। अनि हाम्रो बाटो चाहिँ यस्तो छ, दामी यार दामी चिटिक्कै परेको है। हाम्रो केटाहरू अगाडि देख्न सक्नुहुन्छ, यो सुमितले ब्याग खोल्दैछ यहाँ चाहिँ। दामी यार दामी दामी हिले क्याम्पस अरे, यहाँ एउटा हिले क्याम्पस रहेछ।
उता चाहिँ भोजपुर ट्याङ्कीहरू, ट्याङ्की मयङ उता भोजपुरतिर।
यतातिर बोर्डहरू यहाँ चाहिँ बुद्ध चोक भनेर दामी पर पर पहाडहरू, धेरै पछाडि पहाड घुमेको जस्तो लाग्दैछ यार। एकदम पहाड घुम्दा चाहिँ नि एउटा रिफ्रेसमेन्ट हुन्छ नि, मान्छेहरू अब स्ट्रेसमा हुन्छ, स्ट्रेसमा भएको बेलामा यसो पहाडहरू घुम्न आउँदाखेरि हरियाली हरियो वन नेपालको धनहरू देखेर एकदम धेरै रिफ्रेसमेन्ट हुन्छ, माइन्ड क्लियर हुन्छ, रिल्याक्स हुन्छ। त्यसैले हामी चाहिँ कमाउने नजमाउने क्या, हामी कमाउने अनि रमाउने, कमाउने र रमाउने।
ल अहिले चाहिँ हामी यहाँ घुम्न आएको छौँ है। के छ यहाँ खोइ? खोइ चिया पनि रहेछ त इलामको जस्तो केटा हो। कसले जस्तो है। ल कोही फेरि यो आउँछ है, बारुलाहरू आएर छिल्छ नि फेरि।
त्यो बाघ चाहिँ मै फेरि
ढाडे बिरालो लक छ यार यहाँ पनि। त्यही त अलिक कस्तो युनिक छ नि घर।
पहिलेको हो यो, पहिलेको ब्रिटिसहरूले बनाएको घर यस्तै बनाउँछ नि।
यहाँ चाहिँ ब्रिटिसहरूले यस पहिले आएर बनाएको भनेर चाहिँ हामी घुम्न आएको। खै केही छ छैन स्पेसल त। त्यही उयो रहेछ, यसलाई के भन्छ भाइ?
ग्रिन हाउस,
होइन अर्को के भन्छ नि,
ग्रिन हाउस रिसर्च हुन्छ
के भन्छ त्यही यस्तै छ, छैन अरू केही। भिडियो गर्नु पाउँछ त होला नि, अब गरिँदैछ।
पाइन्छ। ब्रिटिस गइसक्यो हाम्रो देशबाट,
बाटो चाहिँ A1 है।
अफ्रिकनहरू भन्छ त।
जाउँ न, जाउँ न केटा
हो यार, राम्रो छैन फुल, फुल सबै राम्रो हुन्छ क्या, त्यो हेर्ने नदिएर यहाँ डिपेन्ड गर्छ नि।
हो,
अब तिम्रो संसारको हरेक कुरा राम्रो हुन्छ क्या।
अब तिम्रो
अब तिम्रो फुलले तिमीलाई फुल बनाएर गयो भने
जाउँ न, जाउँ ल।
हो स्ट्रबेरी होइन, स्ट्रबेरी स्कुल होला यो।
स्कुलै होला है। थुप्रो तल तल बाटै रहेछ त यार केटा हो।
त्यही त गाडी जान्छ तलबाट जान्छ भनेको होला।
कुन बाटो आयो त हामी अनि?
त्यहाँ पहिले तिमीले हेर नि यत्रो ढुङ्गाहरू बनाएर बनाएको थियो।
वाटरफल।
अब यो पानी जान्छ नि तल तल होइन।
क्या बबाल छ हेर्नु त, यहाँ घरहरू पुरानो पुरानो घरहरू, ब्रिटिस स्टाइलमा घरहरू बनाएको छ है, दामी दामी लभली देख्न सक्नुहुन्छ यतातिर पनि है। ल यहाँदेखि उँधो चाहिँ हामी नजाने बाटो अलिक झारै झारै छ, काटेको रहेछ, धेरै पुरानो रहेछ। घरहरू पनि धेरै पुरानोहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बबाल छ। कन्याम कन्याम जस्तो भाइब्स आउँछ क्या आउनु चाहिँ, सबै चिया बगान छ। ओखरको बोट रहेछ, ओखर थोरै केटाहरूले भुइँमा झरेर टिपोहरू अलिअलि ब्याकप्याक गरेको छ। अनि अब यहाँबाट हामी चाहिँ उताबाट पाक्रीबासको तालतलैया भन्ने ठाउँ छ रहेछ पोखरी, त्यहाँनिर हामी अब घुम्न जान्छौँ। त्यहाँ पनि अब के छ कसो छ तपाईँहरूलाई देखाइहाल्छौँ हामी। त्यही नै हो, हेर्नु होला, माया गर्नु होला है त सबैजनाले। त्यो दामी चाहिँ हेर्नु न घर, दामी छैन त नि, तर पुरानो पुरानो घर हो यो, लगभग 40-50 साल अगाडिको होला घरहरू। साथीहरू अहिले चाहिँ हामी यहाँबाट धनकुटाबाट पनि हिले, धनकुटाबाट पनि हामी फर्किँदैछौँ है। अनि अब यस्तै नै भयो है, यस्तै अब के भन्नु तपाईँहरूलाई, अब यस्तै नै बुझ्नुहोस् न। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ, घर कतिखेर पुग्ने थाहा छैन, 12 12:30 1 बजिसकेको छ, अब 12:30 1 बजिसकेको छ है। साथीहरू पछाडि आउँदैछ, अनि हामी चाहिँ यता हाम्रो विवेक दोस्त अनि म जाँदैछौँ। अनि अहिले चाहिँ हामी बाटोमा छौँ है। अब त्यही नै हो, भ्लग कस्तो के हुँदैछ तपाईँहरूले ल माया देखाउनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि त्यही नै अब हामी जान्छौँ, ठाउँ ठाउँमा रोकिँदै जान्छौँ। अब घर चाहिँ कति बजी पुगिन्छ थाहा छैन मलाई, तर पनि अब पुग्ने हिसाबले जाँदैछौँ है। राति नै पुगेछ भने केही छैन, अब रमाइलो गर्दै जान्छौँ हामी चाहिँ। अनि हामी उहाँ झरना छ एउटा भेरेटार तल है, त्यो झरना चाहिँ हामी घुम्छौँ। ल केटाहरू चाहिँ यहाँ अगाडि जाँदैछौँ है। ल साथीहरू अहिले चाहिँ हामी नमस्ते झरना जाँदैछौँ है, जुन धनकुटा स्थित 6मा पर्छ है। हामी चाहिँ भेरेटार छेउसम्म आइसकेको छौँ अनि हामी जाँदैछौँ त नमस्ते झरना। साथीहरू अगाडि गइसक्यो दुईजना चाहिँ, हामी दुईजना जाँदैछौँ नमस्ते झरना। ए यहाँदेखि हिँड्दै हो, बाइक नलिएको हुन्थ्यो नि त यार। ल हामी नमस्ते झरना जाँदैछौँ फाइनली। बिल काउन्टर अगाडि छ अरे, बिल काउन्टर छ र छैन नि, छैन छैन, बिल काउन्टर छैन रहेछ। नमस्ते झरना कस्तो छ अब हेरौँ है त, फर्स्ट टाइम जाँदैछौँ हामी होइन, के छ कस्तो छ थाहा छैन हामीलाई, होस् जाँदैछौँ, कस्तो छ तपाईँहरूलाई हामी देखाउँछौँ है त। हजुरहरूले इन्जोय गर्नु होला, इन्जोय नभए पनि मैले इन्जोय गर्नु नै मेरो ठुलो कुरो हो है। तपाईँलाई इन्जोय त हुन्छ कि हुँदैन थाहा छैन, तर जस झरनाको एउटा सिनेमेटिक भिडियो हालेर हजुरलाई देखाउने छु म। त्यही नै हो, पानी सानी खाइयो, खाजासाजा खाइयो हामीले यहाँनिर नमस्ते झरना जाने बाटोमा। अनि हामी जाँदैछौँ, एकदम लभली छ यार, बब्बाले I love it. म चाहिँ एकदम मिस गर्ने छु यो ठाउँलाई है, फेरि फेरि आएको बेला हजुरहरूलाई म देखाउने छु। साथीहरूले सबैले छोड्यो यार मलाई भिडियो गर भनेर, उनीहरू अगाडि अगाडि गयो, छैन कोही अगाडि छैन, कोही छैन, एक्लै जन्मेको एक्लै हुर्केको एक्लै हिँड्ने हो, अरूहरू पनि जानुहुँदैछ। ल वहीँ पुगेपछि भेटौँ है त। हुन्छ कस्तो पहिरो गएछ अरे, यो सालै गएको होला है यो बाढीले, यो अहिले लगातार बारिसको यो सिजन चलेको कारणले बाटोहरू धेरै बिग्रेको थियो है, त्यही कारणले यो पहिरो गएको होला। यस्तो छ है बाटोहरू पनि यस्तो खत्तम छ, कस्तो पहिरो गएको रहेछ त, आमा दामी पहिरो गएको रहेछ है। यस बाटो चाहिँ मान्छेहरूले हिँडेर हिँडेर बनाएको रहेछ, त्यही सजिलो भयो हामीलाई चाहिँ हिँड्नु। अनि दोकानहरू चाहिँ धेरै रहेछ यहाँनिर। ल हामी चाहिँ झरनातिर जाँदैछौँ है, यस्तो सिँढी सिँढी रहेछ बाटो, हामी हिँड्दैछौँ। कस्तो साथीहरू छोडेको यार, केटाहरू कस्तो छ यार।
तर यस्तो चाहिँ नगर्नुपर्ने यार, मान्छेहरूले पानी सानी खाएर यसरी नफाल्नुपर्ने हो है, डस्टबिन हाल्नुपर्ने हो। डस्टबिन खै मैले अहिलेसम्म देखेको छुइनँ यहाँनिर चाहिँ, एउटा डस्टबिन चाहिँ राख्नुपर्ने हुन्छ क्या मान्छेले। मैले त यहाँ पानी खाएको बोतल हातमै बोकिरहेको छु नफालिकन, तर उनीहरूले चाहिँ सबैले फालेर फोहोर बनाएको छ क्या, जहीँ हेऱ्यो त्यहीँ बोतलै बोतल छ है, फोहोरै मात्रै छ यार। पहिरो कस्तो दामी गएछ होइन साँच्ची भनेको ए यता यता उता चाहिँ घाम छ, यहाँ चाहिँ यो डाँडा भएर घाम छेकेको छ है, यहाँनिर चाहिँ डाँडामै घाम परेको छ। म त गलेर हिँड्नु नसक्ने भयो यार। पहिले चाहिँ यहाँ टिकट लाग्ने रहेछ, अहिले चाहिँ टिकट लाग्दैन। अस्ति हाम्रो जेनजी आन्दोलनले गर्दा होला लगभग त्यही हो, जेनजी आन्दोलनले गर्दा चाहिँ टिकट सिस्टम नहालेको जस्तो लाग्दैछ मलाई चाहिँ। तर भने 50 रुपियाँ कि 30 रुपियाँ टिकट लाग्ने रहेछ। त्यो साथी छ पागल साथी ढोक्दैछ यहाँ, पागल छ होला, पागल हो त, त पागल हो, त पागल हो भाइ, ए पागल साला पागल। सर्टकटबाट जाउँ ल, यताबाट उता अगाडि। हट्टेरी गएर गरेर मासला साँच्ची हिँड्नु नसक्ने भयो यार। हो डस्टबिन यहाँ रहेछ, यस्तोमा चाहिँ हाल्नुपर्ने हो क्या बोतलहरू। मान्छेहरूले जहाँ पाए त्यहीँ फालेको छ अनि यार, त्यस्तो त नगर्नु नि त हौ। अनि कति टाढो छ यार यहाँदेखि त। झर्ना चाहिँ यस्तो रहेछ है, यस्तो बाटो जानुपर्ने छ। यहाँको पहिरोले सबै भत्काएछ अस्तिको पानीले, बाढी पहिरोले सबै भत्काएर चाहिँ बाटो यस्तो बनाएर रहेछ अहिले, देख्न सक्नुहुन्छ। यस्तो बाटो चाहिँ हामी झर्ना जानुपर्ने हुन्छ यताबाट है। झर्ना चाहिँ ऊ माथि छ, यहाँ छ झर्ना चाहिँ है। मान्छेहरू पौडी खेल्दैछ, हामी चाहिँ नखेल्ने यार। सेट यस्तो छ यार बाटो, यस्तो लभली बाटो छ, दामी है। मान्छेहरू यहाँ पौडी खेल्नु हुँदैछ, हामी त नखेल्ने यार, खेल्नै मन छैन क्या हामीलाई। चिसो हावा यार, यस्तो फ्रेस भयो नि, यस्तो दामी छ।
के छ भ्लग आइडी?
तस्बिर तामाङ भ्लग छ, के छ भ्लग आइडी भन्छ नि यार, दामी रहेछ यार, बब्बाल जन्नत छ यार, बब्बाल, वाउ। ल साथीहरू, अहिले चाहिँ हामी भेरेटारमा छौँ है। भेरेटारको यो भेरेटार बोर्ड छ नि, टक्क यहाँ आइपुगेको छौँ। अनि हाम्रो बाइक पार्किङ यता गरेको छौँ। अब यहाँदेखि उता गयो भने धरान हुँदै हुँदै इटरी हुँदै हुँदै हामी चाहिँ हाम्रो घर झापातिर लाग्नुपर्ने हुन्छ। अनि यहाँ छ हाम्रो साथीको बाइक, त्यहाँ फोटो खिच्दैछ, हामी फोटो सोटो खिच्छौँ अनि हामी लाग्छौँ है त। जाउँ केटा आऊ। ल साथीहरू, हामी फाइनली हाम्रो बुद्ध बुढा सुब्बा मन्दिर आइसकेको छौँ। अनि हामीले बाइक तल पार्किङ गऱ्यौँ।
त्यो यहाँ न उता
हामी बुढा सुब्बा मन्दिर आइसकेको छौँ है। अनि बाइक उता तल पार्किङ गरेर चाहिँ हामी अहिले जाँदैछौँ ट्याक्क लगाएर साथीहरूसँग। केटाहरू अगाडि हिँड्दैछ है। यहाँ चर्च पनि छ जस्तो छ अगाडि। अब त हिँड्दा हिँड्दा साँच्चै काल भइसक्यो यार।
हर्का सम्पाङको सहरमा यस्तो हुन्छ।
गोजीमाल अनि हो रहेछ भन्छु, गोजीमाल केटा अनि हो रहेछ भन्छु। यी सबै ठुटा पनि टिप।
यहाँ हालेर बाले
ल के कुरा रे,
हामीले अब एक एकवटा टिप्दै गइदिउँ भने
लास्टै गल्यो यार साँच्ची यार, त खुट्टा त साँच्ची भोलि त यति दुख्छ नि खुट्टा।
ओए मौसम
के भिडियो मात्रै देखाएको कि रेली हो?
रेली हो, तेरो ब्यागमा हालेको यो चाहिँ बराबर हुनु पऱ्यो नि त खुट्टामा।
ल ल ल ल अब फोटो सोटो खिच्छौँ, यसो यसो ढोकसोक गर्छौँ अनि हामी निस्किन्छौँ है त यहाँबाट पनि। होइन केटा हो,
हो यार,
यस ल हामी चाहिँ अहिले बुढासोबा मन्दिर जाँदा जाँदै हामी धरानको भ्यू दामी देख्यौँ है त, देख्न सक्नुहुन्छ। एकदम लभली छ, सनसेट हुँदैछ। हामी अझै कहिले पुग्ने हो थाहा छैन होइन, जाँदैछौँ जानु चाहिँ। सला उहाँ धेरै हिँड्यो क्या, हिले धनकुटातिर धेरै हिँड्यो, यता हिँड्नै नसक्ने खुट्टा दुखेर भने नि कस्तो भइरहेछ भन्नु त केटा, खुट्टा दुखेर काल भइरहेछ साँच्ची भनेको। आम्मामा, यसो त भएन होला यार साँच्ची। ल हामी पुगेपछि देखाउँछौँ। हामी चाहिँ आइसकेको छौँ है, तर अघि चाहिँ अर्कै बाटो हिँडेर हामीलाई लास्टै दुःख भयो है, कहाँ हिँडेको कहाँ हिँडिरहेको हामी त अघि त। त्यसो न फाइनली आइसक्यौँ हामी चाहिँ। अब दर्शन सर्शन गर्छौँ अनि हामी यहाँबाट फर्किहाल्छौँ है त। ल साथीहरू, अहिले चाहिँ हामी दमकको यो आकाशे पुलमा छौँ है। कहाँ हिँडेको? अनि अहिले चाहिँ हामी चियाको खोजीमा छौँ, चिया खाने हो भने। अनि एकछिन रेस्ट लिएको, चिया खाइसकेपछि हामी घरतिर लाग्छौँ है त। धुलोले हालत एकदम खतम भएको छ। केटाहरू अगाडि जाँदैछ यहाँ, बौलाहरू कस्तो ठिसहरू छ यिनीहरू, पाकाहरू। चिया खानु पनि कहाँभित्र लग्यो क्या, अब यता छ बाटो चाहिँ, यताभित्र लान्छ चिया खानु।
तपाईँहरूले माया देखाउनु भएको छ अगाडिको ब्लगमा, यो ब्लगमा पनि देखाउनुहुन्छ भन्ने आश छ। र अब दमकमा कति 7 बजेको, 7-8 बजेको थियो दमक आउँदाखेरि, घर आउँदा लगभग 9 साढे 9 लगभग भनौँ न धेरै रात परिसकेको थियो। अनि त्यही कारणले भिडियो बनाउनु पनि पाइएन। खानासाना खाएर साथीहरू आफ्नो घर गए अनि म पनि घरमा सुतेँ। अनि अहिले भिडियो एडिट गर्दैछु। एडिट गर्दाखेरि चाहिँ आउट्रो बनाएको थिएन मैले, अनि आउट्रो बनाउँदैछु अहिले चाहिँ। त्यही नै हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। एकदम रमाइलो भयो हामीलाई चाहिँ होइन, तपाईँहरूले माया देखाउनु भएको छ अनि यसरी माया देखाइराख्नु होला। अनि साथीहरूले पनि जे होस् साथ सपोर्ट गर्यो ट्राभलमा है, हामी घुम्दाखेरि साथीहरूले एकदम हेल्प गरेको छ, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यही नै हो साथीहरू, घुम्नु जानु एउटा कोल्याब भएर जानु एउटा हाम्रो जुन थियो, जुन हामीले बनाएको थियौँ प्लान, यो प्लान सक्सेसफुल भयो, काहीँ केही नराम्रो चिज भएन है। त्यहीमा हामी धेरै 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 खुसी छु, हामी खुसी छौँ र म पनि खुसी छु। अनि त्यही नै हो, thanks for watching, keep supporting, keep loving है त। अनि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला है त।